हेलो एभ्रिवान, रोपाज ब्लगमा यहाँहरूलाई स्वागत छ। र आज चाहिँ म ड्राईगन फ्रुटलाई चाहिँ ड्राईगन फ्रुटहरू चाहिँ सानो पटमा थियो नि त, अनि अब चाहिँ ठुलो पटमा सार्दैछु। यस्तो गर्मी छ, यस्तो गर्मी छ बा। मलाई चाहिँ किन यति धेरै गर्मी भएको, पसिना किन यति धेरै आएको, बाफ्रे बाफ्रे। हेर्नु, अलिकति काम गर्नु हुँदैन बाफ्रे। यो पसिनाले त म त यो अनुहारै के भइसकेको छ कि। अनि यो पसिना आउँछ, अनि त्यही भएर म यो घाममा पनि म यो सनस्क्रिनहरू केही लाउँदिनँ नि त। अनि मेरो स्किनै कस्तो ड्यामेज भइसकेको छ, अनि पसिनाले बगाइ त हाल्छ, किन लाउनु भनेर नि। त्यही भएर त्यहाँनिर छ दुई तिनवटा बोट ड्राईगन फ्रुट, अनि यहाँनिर पनि छ। यिनीहरूलाई चाहिँ म यो पटमा चाहिँ सार्दैछु है। अब कतिको हुन्छ। यो चाहिँ भुस अनि माटो, अनि यो चाहिँ ड्राईगन फ्रुटको लागि बन्दैछ। अनि त्यसको लागि चाहिँ अनि हड्डीको मल, यो चाहिँ हड्डीको मल, यो चाहिँ हड्डीको मल एकदमै। यो चाहिँ हड्डीको मल है साथीहरू। अनि त्यसपछि यो चाहिँ खासमा मैले ला त्यहाँनिर त फुल थियो मारो हो, त्यो कालो यसमा
कहाँ मारो हो?
यता दिनु त। सयपत्री ल्याएको थिएँ नि ला, यत्रो टिका जत्रो जत्रो छ। सधैँ अब म जोगाउँछु के मरो भने के। यसलाई चाहिँ यसरी मोल्नुपर्छ मजाले। फुल त मान्छेलाई भन्दा पनि खतरा चाकर गर्नुपर्छ, नत्र त काम दिँदैन। ला उयो छ कि छैन? यो त दुलो पो पारेको छैन त हौ। योभन्दा ठुलो थियो नि। अनि यसमा हुन्छ त भनेको, हुन्छ भन्दा। लु यस्तो छ। आज यो बेगनबेलीलाई चाहिँ सार्नु भनेको यस्तो छ, यस्तो बाफ्रे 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 आमामा।
हे भगवान, फेरि विश्वासै गर्नु त।
अब एकैचोटि बाढी पहिरो आएर सबै सिद्ध्याउने होला।
आश्विन महिना अब आउनु पर्ने, अब छैन नि त यो केही काम गरेर सक्छ अब खोल्ने बेला भयो।
जान के साह्रो डर हो म त। त्यसलाई अर्कोमा पक्लक्क उठाएर राख्नु नि होइन।
अनि अर्को पनि यस्तै छ नि त नि।
अलिकति ठुलो छ होला हौ। फुलहरू यो मर्छन् होला।
त्यही राम्रो।
पानी चिसो लाउनु पाए पो।
के गरेको यसको फुल र पात राम्रो दबाई अरे भन्छ, तर के के को
सुगर प्रेसरको नि के को के के को।
पन्हान थेनारे थेप्पा आउनु उहाँलाई
तल छ त्यो त, कहाँ यहाँ राख्नुहुन्छ? त्यो त एकदम नानी जस्तो छ, कति राम्रो फुल्छ त्यो।
चिसो
अहिले भरे भरे तलदेखि ल्याएर त्यसमा
तल पनि उही हो पानी त।
डाइरेक्ट पानी त तातो आउँछ नि त। यो के अरे उयो गरेको पो उयो भएको त लुजामा।
माटो नै छ, बालुवा माटोमा चाहिँ
यो त मर्ने रहेछ, मर्छ यो।
पाखेको मल पत्ती गर्छु है, पत्ती। मेरो त काम छ, ठुलो काम छ।
गरेको तर मलाई बाँच्छ जस्तो लागेको छैन होइन। रिपोर्टिङ गरेको तर बाँच्छ जस्तो लागेको छैन। मैले कति दुःख गरेर गरेको, यो चाहिँ बाँच्छ कि। अनि त्यसपछि यसलाई पनि मैले आज रिपोर्टिङ गरेको। अनि त्यसपछि यो ड्राईगन फ्रुट, विशेष गरेर ड्राईगन फ्रुटहरूलाई आज मैले रिपोर्टिङ गरेको है। यो एउटा भयो। अनि त्यसपछि यो बेगनबेली पनि बाँच्छ जस्तो छैन। अनि यो ड्राईगन फ्रुट बल्ल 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 यतिखेर सकेँ। यहाँ एउटा छ, अनि ऊ त्यहाँनिर एउटा छ। अनि त्यसपछि बेगनबेलीहरू चाहिँ मलाई बाँच्छ जस्तो लागेको छैन। यो चाहिँ ठुलो भएको छ ड्राईगन फ्रुट, फल्नु चाहिँ पर्ने हो। अनि यहाँनिर एउटा छ। अनि त्यसपछि यहाँनिर सानो भित्र रोपेछ। विशेष गरेर आज चाहिँ ड्राईगन फ्रुटहरू मैले रिपोर्टिङ गरेको। अनि यिनीहरू पनि यो साइडकोहरू पनि अस्ति उताको साइडकोहरू गरेको थिएँ, अनि अहिले चाहिँ यताको साइडकोहरू। अनि यो चाहिँ ड्राईगन फ्रुट चाहिँ यत्रो भएको छ।
र आज चाहिँ मैले ड्राईगन फ्रुटहरूलाई चाहिँ रिपर्टिङ गरेको हो। यो चाहिँ ठुलो भइसकेको छ। यो चाहिँ पहिल्यै पनि अगाडि नै रोपेको हो अनि ठुलो पटमै रोपेको थियो। अनि अरू ड्राईगन फ्रुटहरू चाहिँ सानो सानो पटहरू थियो क्या, अनि अलिकति ठुलो पटहरू दिएको। अनि त्यसपछि माटोहरू पनि फेरि दिएको नि त। अनि त्यसपछि मैले बेगनबेलीलाई पनि माटोहरू फेरि दिएको छु, किनभने जराहरू धेरै भइसकेको थियो। तर खोइ के भएर बेगनबेली चाहिँ मलाई एकदमै डर लागिरहेको छ मर्छ होला भनेर। अब हेरौँ पछि के हुन्छ। अनि भन्दै मेरो सम्पूर्ण भ्युवर्सहरू तपाईँहरूलाई thank you so much. अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएको छ, thank you so much. Comment गरेर सल्लाह सुझावहरू दिनुहोस् है। अनि म चाहिँ एकदमै धेरै अपेक्षा राख्ने मान्छे है। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, हेरिदिनु होला। Bye bye.